भित्र चाहिँ यस्तो छ साथीहरू, यो तिते पनि फाल्नु पर्यो काटेर। मैले चाहिँ ड्याङ पनि बनाएर रेडी बनाइसकेँ होइन। ड्याङ बनाएर खाडल पनि खनिसकेँ होइन। यो चाहिँ बाख्राको जुत्तो हो, यस्तो छ मल होइन, एकदम बवाल छ मल चाहिँ।
यहाँनिर दुईटा पात देख्दै हुनुहुन्छ। यो जुन पात चाहिँ सबैभन्दा फर्स्टमा आउने पात हो, यो पातलाई चाहिँ हामीले पुर्नु हुँदैन।
आजको भिडियो चाहिँ के सम्बन्धी र कस्तो भिडियो बनेको छ भनेर अगाडिको टाइटल थम्बनेल हेरेर थाहा पाइहाल्नु नै भयो होला। भिडियो सुरु गर्नुभन्दा पहिले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा पनि सेट गरेर राख्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ।
आज चाहिँ म यहाँनिरको हाम्रो टनेलमा एक साइड चाहिँ मैले बन्दा लगाएको छु होइन, अनि अर्को साइड चाहिँ काउली लाउनु पर्यो भनेर सोचिरहेको छु होइन।
यहाँभित्र चाहिँ यस्तो छ साथीहरू, यो तिते पनि फाल्नु पर्यो काटेर। अनि यो एक साइड चाहिँ हाम्रो जुकुनी छ, यो पनि अब लगभग लगभग फल्दैन होला, फल्ने खालको र चिचिला छ भने त्यो चाहिँ राखेर सब हटाएर यसमा काउली रोप्नु पर्यो भनिरहेको छु। अनि तल्लोपट्टि चाहिँ मैले आधा भागमा चाहिँ बन्दा लगाइसकेको छु र अलिकति बाँकी छ तल्लोपट्टि, त्यसमा पनि बन्दै हाल्नुपर्ने हुन्छ। यतापट्टि चाहिँ यो एकदम मजाले क्लियर पारेर खनेर बन्दा लाउनु पर्यो, ए काउली लाउनु पर्यो भनेर सोचिरहेको छु। पहिला चाहिँ यो तितेहरूलाई चाहिँ हटाउनु पर्ने हुन्छ होइन। अब तितेहरू अर्को साल फेरि फलाउनु पर्ने हुन्छ, यसपालिलाई चाहिँ अब हटाउनु पर्ने हुन्छ है त साथीहरू। ल है त साथीहरू, मैले चाहिँ चिटिक्क बनाइसकेँ होइन, यहाँ भएको झारपातहरू हटाएर। अब मैले यो चाहिँ खनेर लाउनु पर्यो भनिरहेको थिएँ अघि चाहिँ, तर अहिले चाहिँ एक्कासी मेरो मुड चेन्ज हो होइन, किनभने त्यति साह्रो खन्नुपर्ने देखिनँ मैले। अनि यो चाहिँ हाम्रो ड्याङ अलरेडी छ, अनि यसमा चाहिँ ड्याङ बनाएर नखनी ड्याङ चाहिँ बनाउने होइन यसमा। अनि त्यसपछि खाडल खनेर मल हालेर चाहिँ म आज काउलीको बिरुवा रोप्दैछु होइन। तपाईँहरूलाई कसरी मल लाउने कसरी रोप्ने म देखाउने छु। तर आज चाहिँ म खनजोत चाहिँ गर्दिनँ, किनभने यहाँ खनजोत त गर्नु पर्थ्यो, तर त्यति साह्रो खनजोत गर्नुपर्ने मैले देखिनँ होइन। त्यही भएर म चाहिँ आज यत्तिकै रोप्छु यही ड्याङमा होइन। अब ड्याङ चाहिँ बनाउनु पर्ने हुन्छ हुन चाहिँ, अब ड्याङ बनाउनतिर लागौँ है त।
बनाइसकेँ होइन। अनि यो बिचमा चाहिँ हाम्रो जुकुनी फर्सीको बोट छ, यो चाहिँ फल्दै रहेछ एक दुईवटा, त्यही भएर दुई चार बोट चाहिँ छोडेँ मैले, अरू चाहिँ नफल्ने खालको बोटहरू चाहिँ मैले उखालेर फालिसकेँ। अनि मैले चाहिँ खनजोत गरिनँ किनभने हाम्रो माटो खुकुलै रहेछ, त्यति साह्रो टाइट रहेनछ, त्यही भएर मैले यसरी बनाइदिएँ ड्याङ डाइरेक्ट होइन, पहिलाकै ड्याङमा त्यही उसमा मैले बनाइदिएँ। तपाईँहरू चाहिँ बन्दा काउली रोप्दै हुनुहुन्छ भने मेरो जस्तो नगर्नु होला, किनभने हाम्रो त माटो खुकुलो छ, त्यही भएर मैले यत्तिकै बनाइदिएको हो। अब तपाईँहरू चाहिँ फर्स्टचोटि रोप्दै हुनुहुन्छ भने एकदम माटो टाइट हुनसक्छ होइन, बाँझोबारी हुनसक्छ, खनजोत चाहिँ अनिवार्य गर्नुहोला र खनजोत गरेर मात्रै यसरी ड्याङ बनाउनु होला। त्यही हो, ड्याङ बनाउँदा तपाईँहरूले 60 सिएमको फरकमा बनाउनु होला। एउटा ड्याङदेखि अर्को ड्याङको दूरी चाहिँ 60 सिएम राखेर तपाईँहरूले ड्याङ बनाउनु होला। अब चाहिँ यसमा मैले खाडल खनेर त्यसपछि बिरुवा रोप्नेछु है त साथीहरू। लाई त म चाहिँ चडक्क लाएर यो पनि बनाइसकेँ होइन, ड्याङ बनाएर खाडल पनि खनिसकेँ होइन। खाडल चाहिँ के गर्नको लागि भन्नुहुन्छ भने यसमा चाहिँ मल हालेर त्यसपछि बिरुवा रोप्नको लागि हो होइन। अनि ब्रोडकास्टिङ मेथड भनेको छरुवा विधि हो। छरुवा विधिबाट पनि मल चाहिँ राख्न सकिन्छ, मल खाद दिन सकिन्छ, तर एकदम बेस्ट तरिका भनेको चाहिँ यो हो। त्यही भएर म चाहिँ यसरी जहिले पनि मल चाहिँ राख्ने गर्छु बिरुवाहरूमा। तपाईँहरू पनि यसरी अल्छी नमानी खाडल खनेर मल राख्नु होला। यसरी मल दिनुभयो भने जति बिरुवालाई चाहिने मलबाट उपलब्ध हुने खाद्य तत्त्व हो त्यो चाहिँ पुरा हुन्छ। त्यही भएको कारणले यसरी चाहिँ मल खाद चाहिँ दिनु होला। अब यसमा हामी चाहिँ मल राख्नेछौँ, त्यसपछि बिरुवा रोप्नेछौँ है त साथीहरू। ल साथीहरू, मल चाहिँ मैले यहाँ ल्याएको छु बोरामा होइन। अनि यो चाहिँ बाख्राको जुत्तो हो, यस्तो छ मल होइन, एकदम बवाल छ मल चाहिँ। अनि यही मलमा चाहिँ म बिरुवा रोप्दैछु होइन। अनि मल चाहिँ जहिले पनि एकदमै पुरानो मल चाहिँ युज गर्नुपर्ने हुन्छ, काँचो गोबरहरू भएको मल चाहिँ युज नगर्नु होला। यो एकदम यस्तो खालको एकदमै पुरानो मल, एकदमै राम्ररी पाकेको मल चाहिँ युज गर्नु होला। अब चाहिँ म यो खाडलमा हालेर अनि मल र माटो राम्रोसँग मिक्स गरेर बिरुवा लाउनेछु है त साथीहरू। ल है त साथीहरू, मैले चाहिँ खाडल बनाएर मल पनि टक्क खाडलमा राखिसकेको छु। अब चाहिँ बिरुवा मैले ल्याइसकेको छु, बिरुवा चाहिँ रोप्नु पर्ने हुन्छ होइन। बिरुवा चाहिँ एकदमै हेल्दी छ होइन, बिरुवा यस्तो खालको छ, एकदमै हेल्दी छ। अब रोप्ने तरिका चाहिँ कसरी हो म तपाईँहरूलाई सिकाउँछु। यो चाहिँ हामीले खाडलमा एकदमै राम्रोसँग पाकेको मल हालिसकेपछि गोबर मल भयो अथवा गाई बस्तु बाख्रा जेको हुन्छ, राम्रोसँग एकदम राम्रोसँग पाकेको मल हुनुपर्छ। र मल खाडलमा राखिसकेपछि चाहिँ यसलाई चाहिँ यसरी मिक्स गर्नुपर्ने हुन्छ। यसरी राम्रोसँग मल र माटो मिक्स गरिसकेपछि हाम्रो खाडल चाहिँ यसरी टक्क तयार हुन्छ र यसलाई चाहिँ सम्म पार्नुपर्ने हुन्छ र एकदमै हेल्दी बिरुवाहरू चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ। यो बिरुवा चाहिँ यही हो, काउलीको बिरुवा हाम्रो होइन। यहाँनिर दुईवटा पात देख्दै हुनुहुन्छ। यो जुन पात चाहिँ सबैभन्दा फर्स्टमा आउने पात हो, यो पातलाई चाहिँ हामीले पुर्नु हुँदैन। यानि कि जस्तो यो जरा छ, यो जरा यति जरा मात्रै हामीले माटोमा गाडिदियो भने बिरुवा मर्ने एकदमै चान्स चाहिँ कम हुन्छ होइन। जस्तो हामी
यति माथिसम्म गाड्ने गर्छौँ सिधा होस् भनेर। त्यसरी बिरुवा रोप्दा चाहिँ एकदमै बढी बिरुवा मर्ने चान्स हुन्छ, त्यही भएर यसरी बिरुवा रोप्दा चाहिँ जहिले पनि यसरी जस्तो सिधा होस् बिरुवा चाहिँ, तर बिरुवाको जरा मात्रै यसरी गाडिदियो। यो हामीले ठाडो बनाउनु पर्दैन, यो आफसे आफ आफै गएर पछि यो बिरुवा चाहिँ ठाडो हुन्छ। जस्तो हामीले चाहिँ पुरै यहाँदेखि तल चाहिँ बिरुवाको आधी भाग गाड्ने गर्छौँ। यसरी गाड्दा चाहिँ माटोमा भएका फङ्गसहरूबाट एकदमै रोग छिट्टो रोगले भेटाउन सक्छ। त्यही भएको कारणले यसरी रोपिदियो भने बिरुवा चाहिँ 100मा 100 सर्ने चान्स एकदमै धेरै हुन्छ है त साथीहरू। यसरी रोप्दा जहिले पनि यसरी रोप्नुपर्ने हुन्छ, चट्ट लगाएर यसरी रोप्नुपर्छ होइन। यसरी चाहिँ बिरुवा रोप्नुपर्ने हुन्छ है त साथीहरू।
मैले चाहिँ बिरुवा यस रोपिसकेको छु साथीहरू होइन। यस्तो छ अवस्था। अब जहिले पनि बिरुवा रोपेपछि पानी चाहिँ अनिवार्य हाल्नुपर्ने हुन्छ होइन, सिँचाइ चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ। यसरी हजारीको सहायताले सिँचाइ चाहिँ अनिवार्य दिनुपर्ने हुन्छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ, इन्फर्मेटिभ लाग्छ भने सेयर गरिदिनु होला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला भन्दै आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेटौँला। हस्त, बाई बाई।